नमस्कार, आज चाहिँ भर्खरै सिटिबिटीको लागि नयाँ विज्ञापन प्रकाशन भएको छ। यसमा चाहिँ वरिष्ठ प्रशिक्षक अधिकृत द्वितीय श्रेणीका लागि प्राविधिक तर्फमा खुलामा एकजनाको चाहिँ माग गरेको छ। यसको लागि शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राविधिक विषयमा स्नातकोत्तर अर्थात् मास्टर डिग्री गरेको हुनुपर्छ। त्यस्तै गरी वरिष्ठ विद्युत प्रशिक्षकको लागि इन्जिनियरिङतर्फ इलेक्ट्रिकलमा खुलामा एकजनाको चाहिँ माग गरेको छ। यसको लागि पनि मास्टर डिग्री चाहियो। शाखा अधिकृतको लागि प्रशासनतर्फमा खुलामा एकजना र मधेसीमा एकजनाको माग गरेको छ। यसको लागि चाहिँ ब्याचलर गरेको हुनुपर्छ जुनसुकै सब्जेक्टबाट। लेखा अधिकृतको लागि चाहिँ खुलामा एकजनाको माग गरेको छ, जसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र लिएर चाहिँ स्नातक अर्थात् ब्याचलर गरेको हुनुपर्छ। कानुन अधिकृतको लागि एकजनाको खुलामा माग गरेको छ। यसको लागि चाहिँ कानुन विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ अर्थात् बिएलएलबी गरेको हुनुपर्छ। विद्युत प्रशिक्षकको लागि चाहिँ इलेक्ट्रिकल तर्फमा खुलामा दुईजना, आदिवासी जनजातिमा एकजनाको माग रहेको छ। यसको लागि इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। निर्माण प्रशिक्षकको लागि सिभिलमा खुलामा एकजना, आदिवासी जनजातिमा एकजनाको माग गरेको छ। यसको लागि पनि सिभिल सेनिटरीमा चाहिँ ब्याचलर गरेको हुनुपर्छ। सेनिटरीको लागि चाहिँ खुलामा एकजना, महिलामा एकजना र आदिवासी जनजातिमा एकजनाको चाहिँ माग रहेको छ। मेकानिकल प्रशिक्षकको लागि खुलामा एकजनाको माग रहेको छ। यसको लागि ब्याचलर चाहियो। प्राविधिक अधिकृतको लागि चाहिँ सूचना प्रविधिमा आदिवासी जनजातिको लागि एकजनाको माग रहेको छ। कृषि तथा भेटनरीका लागि चाहिँ एकजनाको माग रहेको छ खुलातर्फ। कृषि प्रशिक्षण बाली विज्ञानका लागि दुईजना खुलामा, एकजना महिला र एकजना मधेसीको माग रहेको छ। यसको लागि शैक्षिक योग्यता चाहिँ कृषि विषयमा ब्याचलर गरेको हुनुपर्छ। रेस्टुरेन्ट एन्ड लज प्रशिक्षकको लागि चाहिँ एकजना दलितमा माग गरेको छ, आदिवासी जनजातिमा एकजनाको माग रहेको छ। होटल म्यानेजमेन्टको लागि स्वास्थ्य प्रशिक्षकको लागि चाहिँ खुलामा एकजना, दलितमा एकजनाको माग रहेको छ। फार्मेसी प्रशिक्षणमा खुलामा एकजनाको माग। प्राविधिक अधिकृतको लागि तीनजना खुला, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना र दलितमा एकजनाको माग रहेको छ। यसको लागि चाहिँ प्राविधिक विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। प्रशासकीय सहायकको लागि 10जना खुलामा माग गरेको छ। महिलामा 3जना, आदिवासी जनजातिमा 3जना, मधेसीमा 2जना, दलितमा एकजनाको माग रहेको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणतम प्रमाणपत्र त वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। यो चाहिँ यसमा चाहिँ +2 गरेको हुनुपर्छ प्रशासकीय सहायकको लागि। लेखापालको लागि चाहिँ खुलामा 8जना, महिलामा 2जना, आदिवासी जनजातिमा 2जना, मधेसीमा 2जना र दलितमा एकजनाको माग रहेको छ। यसको लागि पनि म्यानेजमेन्ट विषयबाट चाहिँ +2 गरेको हुनुपर्छ। कृषि सहायकको लागि बाली विज्ञानमा खुलामा एकजना, दलितमा एकजनाको माग रहेको छ। निर्माण सहायकको लागि खुलामा एकजनाको माग। सेनेटरीको लागि खुला आदिवासी जनजातिमा एकजनाको चाहिँ माग रहेको छ। विद्युत सहायक प्रशिक्षणको लागि इलेक्ट्रिकलमा खुलामा एकजना र दलितमा एकजनाको माग रहेको छ। मेकानिकल सहायकको लागि खुलामा दुईजना र मधेसीमा एकजनाको माग रहेको छ र दलितमा एकजना। इलेक्ट्रोनिक्स सहायक प्रशिक्षकमा चाहिँ महिलामा एकजनाको माग रहेको छ। कम्प्युटर सहायक प्रशिक्षणमा चाहिँ आदिवासी जनजातिको लागि एकजनाको माग रहेको छ। अटोमोबाइलको लागि खुलामा एकजना, रेफ्ट एन्ड एसीको लागि खुलामा एकजना अनि आदिवासी जनजातिमा एकजनाको माग रहेको छ। कार्यालय सहायक पदका लागि खुलामा 7जना, महिलामा 2जना, आदिवासी जनजातिमा 2जना, मधेसीमा एकजनाको माग रहेको छ। यसको लागि चाहिँ कार्तिकको 15 गते भएको सङ्गठित संस्था अर्थात् प्री टेस्टको जुन इक्जाम भएको थियो त्यसको चाहिँ प्रमाणपत्र चाहिँ लिएको हुनुपर्छ। यो प्री टेस्ट पास भएका उम्मेदवारले मात्र चाहिँ यसको फर्म भर्न पाउँछ। सहलेखापालको लागि पनि प्री टेस्ट अनिवार्य रहेको छ।
जसमा खुलामा 2 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जनाको माग रहेको छ। मेकानिकल प्रशिक्षण सहायकको लागि चाहिँ 1 जना मधेसीमा माग रहेको छ। यसको लागि मेकानिकल विषयमा प्राविधिक एसएलसी वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। खुला तथा समावेशी लिखित परीक्षा एउटै समयमा हुनेछ, छुट्टा छुट्टै परीक्षा दिनुपर्ने चाहिँ छैन। पाठ्यक्रम चाहिँ यसको वेबसाइटमा रहेको छ, www.ctvt.org.np मा गएको यस सम्बन्धित पाठ्यक्रम रहेको छ। अर्को भिडियोमा यसको पाठ्यक्रम लिएर पनि उपस्थित हुनेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्न नबिर्स्नुहोला र अर्को भिडियो कुन टपिकमा चाहियो भने कमेन्ट गर्नुहोला। सहायक स्तरको लागि चाहिँ द्वितीय श्रेणीको लागि 500 रुपियाँ दरखास्त दस्तुर, सहायक स्तर प्रथम श्रेणीको लागि 700 रुपियाँ, अधिकृत स्तर तृतीयको लागि 1200 रुपियाँ, द्वितीयको लागि 2000 अनि प्रथम श्रेणी अधिकृतको लागि 2500 रुपियाँ लाग्नेछ। यहाँ चाहिँ छेउमा समावेशी समूहको लागि लाग्ने दस्तुर दिएको छ। परीक्षामा प्रयोग गर्ने मसी, परीक्षार्थीले परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्ने हुन्छ। परीक्षाको किसिम र अङ्कभार, परीक्षाको अङ्कभार र प्रतियोगिताको किसिम पाठ्यक्रममा उल्लेख भए बमोजिम चाहिँ हुनेछ। थप समावेशी समूहको लागि प्रस्तुत गर्ने कागजात सम्बन्धित यहाँ विवरण दिएको छ, हजुरहरू आफै पढ्नुहोला। आजको लागि यति नै, हस् त, धन्यवाद।